र
एक नम्बर क्षेत्रमा कतिवटा वडाहरू छन्?
अहिले 54 वटा वडा छ।
54 वडाहरू।
हजुर।
कतिवटा नगरपालिकाहरू छन्?
त्यहाँ चाहिँ तपाईँको एउटा नगरपालिकाको सबै तपाईँको चाहिँ पर्दैन, चौतारा नगरपालिकाको 5वटा वडा मात्रै पर्छ, बारबिसे नगरपालिका हो, अरू सबै गाउँपालिका हो।
बारबिसे नगरपालिका क्षेत्रभित्र नै तपाईँको नगरपालिका क्षेत्रभित्र नै तपाईँको टुकी बालेर बस्ने विगतका गाउँको मान्छेहरू पनि छन्।
हजुर। एकदम अभियसली छ।
खानेपानी स्वास्थ्यको अवस्था एकदम बिग्रिएको अवस्था छ त्यहाँ।
एकदम एकदम एकदम।
नगरपालिकाको कुरा गरौँ, होइन, गाउँपालिकाको कुरा गरेको होइन मैले, होइन।
हजुर हजुर। हो
यसलाई नीति नियम के बनाउनुहुन्छ तपाईँ? यदि जित्नुभयो भने भोलि जनताको अगाडि कसरी जानुहुन्छ यो कुरालाई लिएर?
हजुर। हेर्नुहोस्, मैले अघि नै भनेको छु होइन, सिन्धुपाल्चोक चाहिँ प्राकृतिक स्रोत साधनको रूपले एकदम धनी धनी जिल्लामध्ये एक हो है। त्यसमा पनि त्यहाँको भएको प्राकृतिक स्रोत साधन चाहिँ जनताको पक्षमा, जनताको हितमा चाहिँ हामी सही रूपमा सदुपयोग गर्छौँ, ताकि अहिले जति पनि चाहिँ सिन्डिकेट जसरी तिनवटा पार्टीहरू भनौँ न, विशेष त Nepal Communist Party, Nepali Communist Party, Nekapa UML र कङ्ग्रेसले जसरी सिन्डिकेट गरेको छ र जसरी माफियाहरूको पक्षमा, तस्करहरूको पक्षमा र जल माफियाहरूको अथवा त्यहाँ चाहिँ तपाईँको भनौँ न तपाईँको चाहिँ मारवाडीहरूको हातमा जसरी उहाँहरूलाई दिएको छ र सीमित नेताहरूको सीमित घेराभित्र राखेको छ, त्यसलाई हामी ब्रेक गर्छौँ, त्यसलाई हामी तोड्छौँ र त्यो चाहिँ वास्तविक जनता भई मान्छेको हितमा हामी त्यो स्रोत साधन र त्यहाँ भएको जति पनि चाहिँ सम्भावनाहरू छ त्यसलाई चाहिँ हामी सदुपयोग गर्छौँ र त्यसको निमित्त हामीले हाम्रो पार्टीको पोलिसी पनि छ होइन, देशको अर्थनीति बनाउन निम्ति हामी संसदमा गएर सही ढङ्गले बोल्छौँ भन्ने हो।
ठिक छ, यो कुराहरूलाई तपाईँले एकदम सम्पूर्ण गर्नु सक्नुहुन्छ भनेर तपाईँ के कसम खानुहुन्छ तपाईँले भन्नुहोस् त, ठ्याक्कै कसम खाएर भन्नुहोस् त।
होइन, यो कसम भन्ने त अब हामी कम्युनिस्ट पार्टी होइन, यो
यो मैले यो बोलेको कुराहरू बोलेको मात्रै होइन, काममा यथार्थ देखाइदिन्छु भनेर के कसम खानुहुन्छ तपाईँले?
म त अब यो कम्युनिस्ट पार्टीको सदस्य भएको हुनाले कसम र केमा त हामी विश्वास गर्दैनौँ।